नेपाल विविध हस्तकला र सिपले भरिपूर्ण मुलुक हो। नेपालमा हस्तकला भन्ने बित्तिकै सीमित स्रोत र साधन, पारिवारिक जनशक्तिका भरमा पुर्खाको पेसालाई निरन्तरता दिने सिप भन्ने बुझिन्छ। विकसित राष्ट्रले भने हस्तकला सामग्रीलाई औद्योगिकीकरणमा परिणत गरिसकेका छन् र यसको बुझाइ र उत्पादन प्रक्रियामा परिमार्जन गरिसकेका छन्। नेपाल भने पूर्ण रूपमा हातकै भरमा सीमित छ। हस्तकला क्षेत्रमा झण्डै 11 लाख व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट रोजगारी प्राप्त गरिरहेका छन्। यो क्षेत्रले गरिबी निवारणमा पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। हस्तकलाका वस्तुहरूले देशको कला र संस्कृतिको मात्र प्रतिनिधित्व नगरी अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको पहिचान र गरिमालाई उच्च तुल्याएको छ। यी हुन् आफ्नै सिप र क्षमता प्रयोग गरी विभिन्न आकर्षक हस्तकला सामग्रीहरू आफै उत्पादन गरेर बेच्दै आएकी गोमा लामा। उनले कपडा र प्वाखबाट आकर्षक किरिङ, ब्याग, जुत्ता, गुडिया, महिलाहरूले कपाल बान्ने रबर र अन्य सजावटका सामग्रीहरू बनाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्दै आएकी छन्। विगत 10 वर्षदेखि हस्तकला क्षेत्रमा आफूलाई समर्पित गरेकी लामाले झण्डै 60 देखि 70 महिलाहरूलाई सिप तथा रोजगारी दिँदै आएकी छिन्। 5 लाख लगानीबाट आफ्नो व्यवसायको सुरुवात गरेकी उनले यस व्यवसायबाट महिनाको कारोबार 15 देखि 20 लाखसम्म हुने गरेको बताइन्। विदेशी बजारमा आफ्नो सामग्रीहरू बढी रुचाइएको हुँदा अर्डर आएका सामग्री पुर्याउन भ्याइ नभ्याइ हुने बताउँछिन्।
यो क्रिसमस सिजनमा अलिकति बढी डिमान्ड हुन्छ यसको, तर पनि अब म कहाँ चाहिँ त्यस्तो चाहिँ अर्डरहरू कामहरू सक्यो है भनेर चाहिँ चुप लाएर बसिराख्नु पर्ने अवस्था छैन। खै मैले सुरुमा त्यतिकै गर्छु भनेर मात्रै गरिराखेको, अहिले मैले अर्डरहरू पुऱ्याइ नसक्नु भइराखेको छ कि त्यस्तो डिमान्डहरू छ। मान्छे एक आपसमा कन्ट्याक्ट हुँदै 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 गएर चाहिँ अहिले राम्रै भइरहेछ, मार्केट राम्रै छ भनौँ।
तर यता नेपालीहरूले भने आफ्नै स्वदेशमा निर्माण भएका सामग्रीबारे त्यति चासो नराख्ने उनको गुनासो छ।
यो सामानहरू सबै रुचाउनुहुन्छ, नेपालको मार्केटमा चाहिँ त्यस्तो चाहिँ छैन खासै होइन। सायद थाहा पनि नभएर पनि हुनसक्छ नि, यो सबै चाहिँ नेपालमा बनेको हो भनेर थाहा हुँदैन नि त। के भन्छ अहिलेसम्मलाई चाहिँ मेरो आफ्नै सिधै उता युरोपतिरको कस्टमर डाइरेक्ट छैन, बिचको चाहिँ जुन एजेन्टहरू हुन्छ नि होइन, हामी प्रोडक्ट गर्ने, उहाँहरू सप्लाई गर्ने, अब त्यो पार्टबाट चाहिँ हामी काम गरिरहेछौँ। अब मैले चाहिँ बचत भन्नाले चाहिँ यो चाहिँ मेरो यो महिनाको चाहिँ प्रफिट है भनेर त्यसरी बचत गर्ने गरेको छैन होइन। प्रफिट भयो, फेरि अर्को सामान थप्यो, अनि फेरि स्टक बस्यो, फेरि अर्को महिनामा स्टक क्लियर भयो होइन, त्यो अनुसारले रेगुलर चलिराखेको हुन्छ होइन। मैले अब मलाई चाहिने जुन मेसिनहरू, औजारहरू, चिजहरू थप्दै पनि गइराखेको छ होइन। मसँग चाहिँ अहिले त्यस्तो मेसिनहरू भन्नुहुन्छ भने 50देखि चाहिँ 1 लाखसम्मको मेसिनहरू पनि छ होइन। त्यस्तो मेसिनहरूको पनि आवश्यक पर्छ। अझ मलाई अहिले त्यो के भन्छ अहिले जुत्ता जुन डिमान्ड छ जुत्ताको होइन मार्केटमा, त्यो एउटा जुत्ताको मेसिन एउटा चाहिँ नेपालमा चाइनाबाट नेपालसम्म आइपुग्दाखेरि 7देखि 8 लाखसम्म लाग्छ भन्ने सुनिरहेको छु होइन। त्यो एउटा मेसिन किन्न मन लागिरहेछ। अब बिस्तारै कमाउँदै जाने, थप्दै जाने, त्यही गर्ने हो।
हस्तकलाले स्थानीय क्षेत्रमा रोजगारी सिर्जना गर्छ। कतिपयले सिप नपाएको कारण चाहेर पनि यो व्यवसायमा आउन सकेका छैनन्। राज्यले आवश्यकता अनुसार निशुल्क तालिम सञ्चालन गरे यो क्षेत्रमा रोजगारी बढ्ने अपेक्षा गर्न सकिन्छ। महिला सशक्तिकरणका लागि हस्तकला क्षेत्रको विकास गर्न जरुरी छ।